ल गाइज, मनाङमा चाहिँ हिउँ पर्यो है। अनि चारैतिरको नजारा यस्तो छ है। म चाहिँ यता छु है। त्यो दामी देखिरहेको छ। जान लाग्दैछ है। यस्तो छ है काङ्ला, यस्तो छ। हेलो गाइज, ल मनाङको भ्यू है यो चाहिँ यस्तो दामी देखिरहेछ हैन। ल हेर्नुहोस् त, यस्तो बवाल छ कि हिउँले पुरै ढाक्यो मनाङ, जाडो लाग्यो मनाङमा। अब हेर त, यस्तो बवाल बवाल सिनहरू हेर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ। है। यस्तो छ है, बाफ्रे बाफ्रे। ल यता पनि छ है। ल पुरै टिलिक्क टल्किरहेको छ है हिउँ चाहिँ। यस्तो छ मनाङको दृश्यहरू। म चाहिँ यता छु है। ल यस्तो बवाल बवाल सिनहरू छ माथि, यता है, यता छ पुरै यस्तो दामी दामी देखिरहेछ ठाउँहरू हैन। यस्तै हो। यो भिडियो चाहिँ म मेरो बल ग्रुप युट्युब च्यानलमा हाल्छु, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। This is Manang. पुरै चारैतिर हिउँ हिउँ छ है हैन। अनि म चाहिँ यता छु, आउनु होला हिउँ खेल्न जाऊँ है साथीहरू। ल यस्तो बवाल देखिरहेछ है। यस्तो दामी देखिरहेछ है। ल यो चाहिँ मनाङ हो, यो चाहिँ मने, यसले चाहिँ मने भन्छ। यो माथि चाहिँ जुलुपिक हिमाल हो यो चाहिँ है। हिजो चाहिँ यहाँतिर पुरै हिउँ परेको थियो, अहिले चाहिँ हल्का हटेको छ। ल यस्तो दामी देखिरहेछ, आउनु होला घुम्न मनाङ है। यस्तो दामी देखिरहेछ। ल अनि म चाहिँ यता छु, यस्तो छ है। हिमाल गाइस, हिमाल यस्तो दामी देखिरहेको छ, यस्तो छ है, यस्तो खतरा देखिरहेको छ हैन। आउनु होला हिमाल घुम्न जाउँ, हिउँ खेल्न आउनु होला साथीहरू है। ल यस्तो छ है। यस्तो छ है चारैतिर। अनि चारैतिरको नजारा यस्तो छ है। म चाहिँ यता छु है। यस्तो दामी देखिरहेको छ। ल गाइज, मनाङमा चाहिँ हिउँ पर्यो है। यस्तो रमाइलो ठाउँ छ यार है। हिमाल चढ्नेहरूको लागि यो जुलुपिक हिमाल चढ्ने मान्छे चढ्ने ट्रेकिङ जानेहरूको लागि रासन बोकेर जान लाग्दैछ है। यस्तो छ काङ्ला, यस्तो छ। अहिले हामी चाहिँ माथि कङ्लापस डाँडा, अनि हामी चाहिँ यता छौँ। अनि यता चाहिँ देखिरहेको चाहिँ दिदी बहिनी झर्ना, माथि जुलुपिक हिमाल चाहिँ पुरै हिउँले ढाकिसकेको छ भने यता डाँडा। अनि यो सुन्दर एकदम सुनसान अनि एकदम रमणीय ठाउँमा चाहिँ हामी घुम्न आएको छौँ। अब हामी चाहिँ माथि जान सकिएन, अनि हामी चाहिँ यहीँबाट चाहिँ तल फर्किनेछौँ है, फर्किनेछौँ। अनि त्यही हो, यता छ साथीहरू।
अनि यता है यस्तो दामी ठाउँहरू छ। अनि मनाङ, यो चाहिँ मनाङ जिल्लाको नाउलबाट माथिको ठाउँ हो हैन। यो चाहिँ दिदीबहिनी झरना। माथि चाहिँ जुल्पिक हिमाल चाहिँ हिउँले छेकेको छैन, ए बादलले छेकेको छ। अनि ए है यस्तो छ। यस्तो दामी ठाउँहरू छ है। अनि हाम्रै त मन लोभिन्छ भने विदेशीहरू अब नआउने त कुरै भएन यो ठाउँमा। त्यही हो, यो ठाउँ घुम्न पाएकोमा एकदमै रमाइलो लागिरहेछ। भिडियो चाहिँ अब यति नै हुन्छ होला। त्यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि यो मेरो यो बल ग्रुप युट्युब च्यानलले पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि नयाँ साथीहरूले र अनि पुरानो साथीहरूलाई चाहिँ thank you भन्न चाहन्छु मेरो भिडियो हेरिदिनु भएकोमा अनि सपोर्ट गरिदिनु भएकोमा है। यस्तो छ है, यस्तो दामी छ ठाउँहरू है। यस्तो ठाउँ छ कि नेपाल पर्यटकमा विश्वमा अगाडि नै आउँछ होला नेपाल है। यस्तो स्वर्गभन्दा पनि कम्ती छैन के। स्वर्ग कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन, तर स्वर्ग जस्तै एकदम आनन्द, एकदम कस्तो फिल हुन्छ, एकदम आनन्द अनि एकदम छुट्टै महसुस लाग्ने के, महसुस हुने मनमा हैन, एकदम आनन्द लाग्ने है, त्यस्तो लाग्दो रहेछ। यस्तो रमणीय ठाउँमा आएर यस्तो यताउता घुम्दा चाहिँ यस्तो फिल हुँदो रहेछ है। यो चाहिँ यो ठाउँ फर्स्ट टाइम घुम्न आएको, रमाइलो लाग्यो। अनि तपाईँहरू पनि घुम्न आउनु होला मनाङ है। अझै पनि योभन्दा पनि माथि माथि धेरै राम्रो राम्रो ठाउँहरू छ है। माथि त जान सकिएन, यहीँसम्म भने पनि घुम्न पाइयो, त्यसैमा खुसी छु होइन, खुसी लाग्यो है। यस्तो आनन्द एकदम एक किसिमको आनन्द फिलिङ्स अनि एउटा छुट्टै दुनियाँमा छ कि जस्तो फिल भइरहेको छ अहिले होइन। एकदम चिसो हावा, मनोरम वातावरण होइन, यस्तो हरियाली, माथि पुरै हिउँले खाइसकेको एउटा ढुङ्गाको चुचुरा चुचुराहरू, अनि माथि माथि हेर्दा पुरै हिमाल सेतो, जताततै हिउँ हिउँले भरिएको मनोरम दृश्य हेर्न पाउँदा चाहिँ छुट्टै फिलिङ, छुट्टै आनन्द आउँदो रहेछ। यस्तो रमणीय ठाउँमा आउँदा चाहिँ छुट्टै मजा र सबै चिज चाहिँ बिर्सियो कि जस्तो लाग्ने के, बिर्स्यो होला जस्तो छुट्टै आनन्द, छुट्टै महसुस है, त्यस्तो फिलिङ्स भइरहेको छ है। अनि त्यही हो, अब चाहिँ हामी फर्किनेवाला छौँ। भिडियो चाहिँ यति नै। धन्यवाद सबैलाई है। मेरो बल ग्रुप युट्युब च्यानल परिवार र नयाँ साथीहरूलाई पनि thank you भन्न चाहन्छु है। सबैजनालाई सपोर्ट गरिदिनु भएकोमा र भिडियोलाई हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you भन्दै म चाहिँ भिडियोलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।